तपाईँ अमेरिका जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, जापान जानुहुन्छ, जर्मनी जानुहुन्छ या कुनै देश जानुहुन्छ, त्यहाँ एउटा म्यासिभ डेभलपमेन्ट देख्नुहुन्छ। अनि नेपाल आएर त्यसलाई आफ्नो देशसँग दाँच्नुहुन्छ अनि सबै फ्रस्ट्रेसन चाहिँ एकै ठाउँमा खनाइदिनुहुन्छ। हाम्रो समस्या त्यहाँ पनि छ।
हजुर, अब त्यो फेरि यो हाम्रो कतिवटा कुरा हाम्रो वास्तविकता पनि बुझ्नुपर्छ। त्यही भएर ओभर प्रमिसिङ भनेको एकदम डेन्जरस कुरा हो डेमोक्रेसीमा।
ग्राउन्ड रियालिटी
त्यसले जनतालाई फ्रस्ट्रेटेड बनाउँछ। जस्तै आजको दिनमा आएर कसैले नेपाललाई म चाहिँ एकैचोटि स्विजरल्यान्डको लेभलमा बनाइदिन्छु भन्दाखेरि स्रोत छ त हामीसँग? छैन नि, होइन? हामीसँग केही बाध्यताहरू छन्, जस्तै समुद्र छैन हामीसँग, होइन? समुद्र भइदिएको भए हाम्रो कारोबार धेरै सस्तो हुन्थ्यो, होइन? श्रीलङ्कामा मैले मास्टर्सको थर्ड सेमेस्टर मैले श्रीलङ्कामा पढेको। त्यही टी सर्ट श्रीलङ्कामा 300 रुपियाँमा आउँछ, यही टी सर्टलाई 3000 रुपियाँ पर्छ। समुद्र छ, होइन? समुद्र हामीसँग छैन।
त्यो सबै कुरा चाहिँ हामी बुझ्ने कोसिसै गर्दैनौँ।
गर्दैनौँ, होइन? हाम्रो केही लिमिट, जस्तै हाम्रो भूगोल एकदम गाह्रो भूगोल हो। तपाईँ नेपाल घुमेको मान्छेलाई थाहा हुन्छ यो
फेरि हामीलाई के पढाइदिन्छ भने नि, हो, तपाईँले कस्तो राम्रो कुरा मलाई यो भन्नु पनि थियो काहीँ न काहीँ। म विचार राख्ने होइन, सोध्नेमा परेँ। होइन? हामीले के भन्यौँ, नेपालको यो भौगोलिक विविधता, होइन, हामीसँग पहाड छ, हिमाल छ, तराई छ भन्यौँ नि। तर विकासको दृष्टिकोणले हेर्दा यी पहाडहरू हाम्रो लागि वरदान होइन नि।
एकदम गाह्रो। होइन, अभिशापै हुन् एक तरिकाले। अब तपाईँको बाटो बनाउने खर्च जुन छ हाम्रो एकदमै महँगो छ, किनभने अब डाँडामा बाटो पुऱ्याउनुपर्छ। जनताको अपेक्षा फेरि घर घरमा बाटो पुगोस् भन्ने छ।
फेरि घर पनि कस्तो हुन्छ सचिन भने, तपाईँ त काठमाडौँ जन्मिया मान्छेलाई थाहा छैन होला।
होइन, घुमेको छु, त्यही भएर थाहा छ।
जन्मेको होइन। तपाईँ एउटा घर एउटा डाँडामा छ, अर्को घर अर्को डाँडामा छ। त्यहाँ बाटो पनि चाहियो, बिजुलीको पोल पनि चाहियो, पानीको धारो पनि चाहियो, होइन? सबै लानु पर्यो नि त। हामीले एकीकृत बस्तीको योजना पनि बनाएनौँ।
बनाएनौँ। त्यही भएर यो चुनौतीहरू छन्, होइन? अब तपाईँको बाटो खन्या हुन्छ, पहिरोले उडाइदिन्छ। म पाँचथरको मौवा भन्ने ठाउँमा थिएँ केही समय अगाडि। अब त्यहाँनिर सरकारले 60 करोड खर्च गरेर वाटर लिफ्टिङ प्रोजेक्टबाट पानी लिएर आयो, तर अर्को वर्ष तमरले बगाइदियो।
अब
हेर्नुहोस् है, त्यो लगानी त गयो, होइन? हामीसँग च्यालेन्जेसहरू छ, साँच्चीकै च्यालेन्जेसहरू छ। यो कुनै म्याजिसियनले सल्भ गर्नेवाला च्यालेन्जेस होइन। तर त्यो भन्दै गर्दाखेरि फेरि त्यो इन्टिग्रेटेड प्लानिङ पनि त ल्याउनु पऱ्यो नि हामीले। जस्तै हाम्रो पहाडमा एकदमै अब हामीले जति बाटो पुर्याए पनि बसाइसराई रोकेको छैन अहिले। त्यही मौवाकै इक्जाम्पल दिइरहेको थिएँ मैले, वर्षको 1500देखि 2000 मान्छे झर्दो रहेछन् तल झापा।